Welcome to our another vlogs. And आज चाहिँ अब बिहान छिटो गरेर उठेर चाहिँ मैले हतार हतार चिया खाजाहरू बनाइसकेको छु र अब चाहिँ ड्युटी जानुपर्ने हुन्छ। अनि ड्युटी गएर आएर आजको दिनभरि म के कसो गर्छु हजुरहरू सामु राख्नेछु। अनि भ्लग हेरेर हजुरहरूले like, share, comment and subscribe गरिदिनु होला भन्दै भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, म चाहिँ आज यो बुद्धिस्टहरूको एउटा ट्रेडिसनल डिस मिठाई खुची बनाउन गइरहेछु। यो चाहिँ लोसरमा, बिहामा, पूजामा, कुनै पनि कार्यतिर बनाएर चाहिँ प्रसादको रूपमा पनि यसलाई चढाउने गर्छ अनि खाजाको रूपमा पनि यसलाई चलाइन्छ। र यो चाहिँ मैले सुगर यसलाई मिक्सीमा उयो गरेर पाउडर बनाएको छु। अनि यसमा चाहिँ बटर लगाएर बनाइने गरिन्छ, तर म चाहिँ रिफाइन्ड लगाएर बनाउँदैछु किनभने बटर चाहिँ त्यति सुट गर्दैन म आफैलाई, किनभने म आफै यो खानु पर्यो भनेर चाहिँ बनाएको। अब हेर्दै गर्नुहोला, पहिला यसमा सुगर लाउने। मैले यो मैदा चाहिँ हाफ केजी जस्तो लिएको छु, हाफ केजीमा थोरै बेसी छ। यसमा मजाले मोल्ने।
Ginjarniaci.
अनि यो मजाले मोलिसकेपछि चाहिँ यसमा मैले हाफ कटौरो जस्तो रिफाइन्ड तेल राखेँ। अनि यसलाई मजाले मोल्नुपर्छ साथीहरू, यसलाई मजाले मिक्स गर्ने। औ सरी, अलिकति घोट्यो। यसलाई यसरी मजाले मोलिसकेपछि चाहिँ यो चाहिँ यस्तो हुन्छ। यस्तो गर्दा चाहिँ डल्ला पर्ने हुनुपर्छ। अनि यसमा सुगर चाहिँ हजुरहरूले स्वादअनुसार राख्दा हुन्छ, थोरै धेरै। निम्की पनि बनिन्छ यो, मतलब नुन लाएर पनि बनाउन सकिन्छ। यसरी मजाले मोलिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि यसमा चाहिँ हल्का गरम पानी थोरै थोरै राखेर यसलाई मुस्ने, फेरि डो बनाउने यसको। ल साथीहरू, मैले चाहिँ यो डो रेडी गरिसकेको छु। यो चाम्रो पनि हुनु हुँदैन, गिल्लो पनि हुनु हुँदैन र यतिको डो रेडी गरेपछि चाहिँ यसलाई 2 घन्टाको लागि पास राख्नुपर्ने हुन्छ। होल नाइट राख्दा पनि हुन्छ, 2 घन्टा राख्दा पनि हुन्छ। र साथीहरू, मैले खुची चाहिँ यति बनाइसकेको छु। खुची चाहिँ पुरा मैले बनाएको भिडियो चाहिँ बनाउन सकिनँ, किनभने यो मेरो डो चाहिँ गिलो भएछ, बनाउन एकदमै मुस्किल भयो। अनि मैले र पनि यति चाहिँ बनाएँ, अब यति मात्रै छ। मैले चाहिँ यो कुची यति बनाइसकेको छु। फ्राई गरेर यो यस्तो भयो, तर साह्रो अनुहार परेको चाहिँ भएन राम्रोसँगले। यहाँनिर चाहिँ मैले निम्की पनि बनाएँ। साथीहरू, मैले चाहिँ मर्निङ जबबाट आएर चाहिँ हतार हतार गरिकन खुची बनाउनलाई मैले त्यो पास राखेको थिएँ। खुचीहरू बनाइसकेर चाहिँ माम बनाइसकेँ। अब माम खाएर चाहिँ फेरि जबमा जानुपर्ने हुन्छ। र माममा चाहिँ मैले चिकन पिकल बनाएँ, ड्राई हल्का, अनि येल्लो दाल र माम आज यति मात्रै बनाएँ मैले। र खाएर चाहिँ जबमा जानुपर्छ। र साथीहरू, म चाहिँ जबबाट आएर चिया पिउँदै बसिरहेको छु र भ्लग इन्ड गरेको थिइनँ, त्यही भएर भ्लग इन्ड गर्नु पऱ्यो भनेर चाहिँ हजुरहरूसँग आइरहेको छु। र मेरो भ्लग हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ